बापरे, मेरो लाउरे आउँछ रे। ताली बजाऊ। 1 2, अहिले होइन, गाना गाउँछु त बिचमा पतर पतर होइन। मेरो लाउरे आउँछ रे यही जेठमा। तर लाउरे जेठमा मात्र किन आउँछ बे? प्रमोद खरेलजी आउनुहुन्छ झुमा गाउनको लागि। ए झुमा। तर मलाई दिदी, म जानुभन्दा अगाडि यो सिङ्गरहरूको कम्प्लेन गरेर जान्छु कि मलाई यो सिङ्गरहरू मनै पर्दैन, कसम भनेको। कुरा के भन्दाखेरि नि गाना गाउँछ अनि आउँछ, हात माथि गर्नुहोस्, खुट्टा हल्लाउनुहोस्, नाच्नुहोस्। अबे पिटी खेलाइरहेछेस्, सिधा गान। अनि गाना गाउँदा बिचमा अल्छी लाग्छ नि, अब तपाईँको पालो, आधी पैसा दिनु यिनीहरूलाई। खैर, तर राष्ट्रका गहनाहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। तपाईँको यो भव्य उपस्थितिले नै यो बताइसकेको छ कि हामी सफल भएका छौँ। के चाहियो? उहाँ भन्नुहुन्छ पेट मिची मिची हँसाउन आउनुहुन्छ। के म मसाजवाला हो? खुट्टा मिचेर हात मिचेर हँसाउँछु? प्रमोद खरेल धुलो उडाउने गायक। गायक हो बे, त्यो ट्रक थोरै हो। धुलो उडाउने गायक के धुवाँ फाल्छ त्यो? मनको गायक रामकृष्ण ढकाल त किडनीको को हो बे? मान्छे मतलब मेरो तारिफ गर त्यति जति मलाई पचोस्। यति झुटो बोलिरहेछ कि मेरो आमाले यति मेरो बारेमा बोलेको थिएन। लुकाएर किन बस्यो अगाडि आ। हेर्नुहोस् मेरो साथी हो, कोही भन्दैन यो अर्काको कोट लगाएछ, यति फिटिङ आएछ क्या। चितवन मलाई सिङ्गापुर जस्तो लाग्यो रे, चितवन चितवन जस्तो लाग्यो। यो यस्तो ठाउँ हो, म भन्न चाहन्छु आज दिदी हुनुहुन्छ दिल खोलेर यस्तो लागिरहेछ माइती आएछु। आफ्नो मान्छे भेटेपछि रुन मन लाग्छ के। यो यस्तो ठाउँ हो, मलाई सोरुमको माल देखाएर गोदामको भिडाएछ। भगवान कसम इङ्गेजमेन्टसम्म ठिक थियो केटी, बडा राम्रो थियो। जब बिहा भयो आतंक भयो, कसम से भनेको। त के हुन्छ कि जब लभ पर्छ नि, तेरो परेछ यो स्टाइलले पर्दा पनि पर्दैन, तर हिरो छ यो सिधै बिहा गरिहाल्छ। जब लभ पर्छ त केटीको कुरा नै केटाको कुरा केटीले यति सुन्छ भन्ने साध्य छैन। केटा बोल्छ केटी सुन्छ। जब इङ्गेजमेन्ट भयो नि त केटी बोल्छ केटा सुन्छ। जब बिहा भयो नि केटाकेटी दुइटै बोल्छ, छिमेकीले सुन्छ। भगवान लभ पर्दाखेरि केटाले भन्छ आज सुन न तिमी छैन त म छैन, सुन न कसम तिमी छैन त म छैन। जब बिहा भइहाल्यो त भन्छ साला आज तँ छैन कि म छैन। यो वाला खिस्सा छ क्या दाजु, यो चितवनको कुरा नगर्नु। चितवन त यस्तो ठाउँ हो, मैले पहिला पनि भनेको छु, यो बच्चा जन्मिने बित्तिकै 90 केजीको हुन्छ, हात्तीको बच्चा बे। ल चितवनवासी आफ्नो लागि जोरदार ताली बजाउनुहोस् यार। दिदी पनि बजाइदिनु न, दिदीलाई लाग्छ निवेदन लेखेर दिनुपर्छ क्या। दिदी ताली बजाउनुहोस्, गरिब बच्चा आएछ। खैर
तपाईँ आफूलाई एकदम ट्यालेन्टेड सम्झिनुहुन्छ बिटालाल।
सम्झिने के भए छु, यति ट्यालेन्ट छु कि ट्यालेन्ट निक्लिरहेको हुन्छ यताउतैबाट।
तपाईँलाई एउटा क्वेसन सोध्न मलाई पानीमा बस्ने सबैभन्दा ठुलो जनावर के होला?
वेल
अर्को जनावर,
अर्को वेल
अर्को जनावर पनि छन्। अर्को जनावर,
त अर्को वेल।
हामीले अर्को जनावरको कुरा गरे भने अर्को पनि जनावर पानीमा बस्छ नि, अर्को जनावर चाहिँ के हो?
अब मै बसिहालौँ पानीमा।
अब तपाईँलाई 10वटा फलफुलको नाम तपाईँले भन्नुपर्ने हो,
भन्दिनँ म, के गर्छिस्? 10वटा फलफुल बाँकी केही छैन। 10वटा फलफुलको नाम, 7वटा केरा, 3टा सुन्तला। ट्यालेन्ट हेर्नुहोस् मेरो। 100वटा फलफुलको नाम सोध।
भन्नुहोस् न के के छन्?
97वटा केरा, 3टा सुन्तला। 1000वटा सोध, 1000वटा।
अहिले यसो गरौँ न, 50वटाको मात्र भन्नुहोस् त फलफुलको नाम के के छ।
25वटा केरा, 20वटा स्याउ, 5वटा सुन्तला राख्दै। यसमा के रात बिताउँछ, जनता पिट्छ बे।
तपाईँ एउटा कुरा एकदमै यो एकदम गहकिलो प्रश्न तपाईँको लागि, हामी सबैको लागि यो क्वेसन आएको छ यहाँनिर, हाम्रो यो चितवनको जति पनि हाम्रो दर्शक महानुभावले दिनुभएको क्वेसन, तपाईँलाई चाहिँ के लाग्छ यो
मलाई त रक्सी लाग्छ खाएपछि, जुन खाँदिनँ म, तर लाग्ने कुरा त रक्सी नि हो, होइन?
धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक हो?
त यसले यो बिचरा एकदम सोझो केटा हो, यसले केही खाँदैन, भगवान कसम।
धन्यवाद मिठालाल, thank you so much Mithalal.
यो एकचोटि पक्न भए बोल्न दे, साथी होस् त के हो, बिचमा टोक दिन्छेस्। दिदी भनेर चाहिँ यो नि सुन्धारामा हिँडिरहेको थियो क्या यसरी टकर टकर, केही म्युजिक उजिक बज्दैन बे कि आफै बजाउँ मैले, छोड्दैन बजा, खोजिरहन्छेस्। यसरी हिँडिरहेको थियो नि, 5 तलाबाट एउटा केटीले बोला, सोझो केटा आउँदिनँ। फेरि बोला आउँदिनँ, फेरि आउँदिनँ। 4 पटक बोलाए सहेन केटा, गइहाल्यो 5 तला माथि। तल ढोकामा लेखेको थियो, साला तँलाई मूर्ख बनाए। यो यति सोझो केटा तल लेखेर आयो, म आएकै छैन अरे। सिम्पल केटा हो क्या। भन्नुहोस्।
अब एउटा एकदमै गहकिलो तपाईँलाई प्रश्न, यो चाहिँ तपाईँको विचारमा मनको कुरा हामी गर्दैछौँ, हामीसँग मनका गायक हुनुहुन्छ, समादरणीय व्यक्तित्व, मनकै कुरा गरौँ, केटा मान्छेको मन ठुलो हुन्छ कि केटी मान्छेको मन ठुलो हुन्छ?
आई साबास, I love you question सोध्नु भएकोमा। केटी मान्छेको मन भन्दा केटा मान्छेको मन कसको ठुलो हुन्छ यसो जवाब दिनु छ। जनताले भन्छ कसको मन ठुलो हुन्छ भन्नुहोस्। यतापट्टि भन्नु कसको मन, यता भन्नु कसको मन, यता भन्नुहोस् कसको मन। बस केटाको मन ठुलो हुन्छ। कसरी म प्रुभ गरिदिन्छु के? केटीको मनमा के हुन्छ कि बिहा अगाडि उसको बोयफ्रेन्ड, बिहा पछि मनमा अटाउने भनेको उसको हस्बेन्ड। तर केटाको मन हेर्नुहोस्, श्रीमती, साली, श्रीमतीको साथी, बाटोमा हिँड्ने निलो लुगा लगाउने केटी, रातोवाला मेरो, सब अटाउँछ के। तपाईँलाई म एउटा त्यही भएर भन्छु, केटा मान्छेको मन कस्तो हुन्छ?
ठुलो हुन्छ?
बाफरे, तपाईँको मन धेरै ठुलो छ।
अब यो एकदमै आज हामीसँग दिजु पनि होइसिन्छ यहाँ हाम्रो मेयर, र सबैभन्दा पहिला यो एकदम गहकिलो क्वेसन तपाईँको लागि, चितवनको विकास गर्नको लागि चाहिँ तपाईँको विचारमा के गर्नु पर्ला मिठालालजी?
प्रश्नको लागि धन्यवाद। चितवनको लागि, विकासको लागि, चितवन विकास, जब विकास हुन्छ तब हुन्छ। किन हुन्छ? किनभने हुन्छ। चितवनमा जब विकास हुन्छ त चितवन हुन्छ। चितवन विकास, चितवन चितवन।
होइन, मैले के गर्नुपर्छ भनेको, मैले तपाईँले भनेको कुरा मैले केही पनि बुझिनँ मिठालालजी।
मैले आफै बुझेको छैन त के बुझ्छस् भए? विकास म गर्छु कि दिदी गर्नुहुन्छ? त्यो दिदीलाई सोध, जे पनि प्रश्न मलाई सोध्छस्। चितवन आफैमा एउटा बडा विकसित ठाउँ हो। यसमा संस्कार छ, संस्कृति छ, अपनत्व छ, आत्मीयता छ र बडो इतिहास बोकेको ठाउँ हो बे यो। यसलाई विकास गर्नको निमित्त धकेल्नु पर्दैन, भइहाल्छ हल्का। त एउटा पक्नुहोस्, पहिला गाना बजाउनुहोस्। म एउटा मेरो कहाँ जानुहुन्छ, आउनु न मायालु। कपाल हेर्नुहोस् न, लाग्छ खिया लागेछ उहाँको। अब बाफरे हेर्नुहोस्। त्यसै यो किन यहाँ आयो फेरि? चल गाना बजाऊ बाबा मेरो।
कमरिया कमरिया करेला पालप ललिपप लागेलु।
एकछिन, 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 एकछिन। यो त कार्यक्रम हो, हामी सद्भावको कुरा गरिरहेछु। एकछिन बस्छ तिमी। पुरा यस्तो मेकअप गरेर आउँछ नि बिहान मै चिन्दिनँ यसलाई। भगवान कसम यमराज कन्फ्युज भइहालेछ यसदेखि। यसलाई बिहान लिन आउँछ, राति हेर्छु हेर्छु साला यो केटी होइन भाग भनेर भगिहाल्छ। यो हामीले जब गाना बजाउँछु सब ताली बजाउनु, सब नाच्नुहोस्। ओके, रेडी, 1 2 3 गो। यो माहौल गजबको बनेको छ। त हामी अब हाम्रो औकातमा आइहाल्छौँ र एउटा कुरा स्पष्ट भन्न चाहन्छु। म सेल्फी लिन्छु एउटा, मेरो सेल्फीमा जो आउँछ त्यसले विशेष पुरस्कार पाउँछ। Okay, ready? सबले मोबाइल बाल्नुभयो भने ठिकै देखिन्छ यार। एकचोटि मोबाइल बाल्नु त सबजना। ओ अर्कोले भन्यो म बाल्दिनँ अरे, त्यो मेरो साला हो। रेडी? मेरो पाक्यो। हो यो के? Okay, thank you very much. अब इन्दिराजी आउनुहुन्छ। बाबु मेरो लुङ्गी खोल त, खोल न तेरो। त किन मेरो इज्जत उतारिरहेछस् बे? ए मतलब छन् ससुराली मेरो यही हो, त खोल। गाँठो पारेको छ बे। होइन म खोल्छु। समात माइक। म थाहा छ त, नसिका न मलाई। भगवान त को बाँध्यो यार यो? ए भाइ त छोड न, हट। जवाब मेरो लुङ्गीमा बडो इन्ट्रेस्ट राखिरहेछ केटी यार।